यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम। वैदिक ऋचाहरूमा, पौराणिक मन्त्रहरूमा जो व्यक्तिले जस्तो भावनाले भगवानलाई स्मरण गर्दछ सोही अनुसारको कामनाहरू पूर्ति हुन्छन् भन्ने हाम्रा यी वैदिक ऋचाहरूका अनुसार हजुरहरूलाई म स्वागत गर्न आइपुगेको छु। हजुरहरू हेर्दै हुनुहुन्छ योहो टेलिभिजन। योहो टेलिभिजनका माध्यमबाट ज्योतिष पण्डित हरिप्रसाद सुवेदी स्वागत गर्न चाहन्छु। छैठौँ राशि कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूलाई शुक्र ग्रहका कारणले गर्दा आकस्मिक धन मिल्ने, आकस्मिक उपहारहरू मिल्ने, आकस्मिक मान सम्मान मिल्ने देखिन्छ। आकस्मिक सुख पनि मिल्छ हजुरलाई। विदेशका कार्यहरू गर्न चाहनुहुन्छ भने पञ्चमुखी हनुमानको पाठ पूजा गर्ने अथवा गर्न लगाउने अनि विदेशका कार्यहरू प्रारम्भ गर्ने, त्यसले हजुरलाई मनग्गै सफलता प्रदान गर्नेछ। सेयरमा लगानी गर्न चाहनुहुन्छ भने ग्रह नक्षत्र हेराएर जुराएर मात्रै लगानी गर्नुहोला, नत्र भने हजुरको लगानी डुब्न सक्छ। प्रतिस्पर्धामा अथवा कुनै कलात्मक कार्यमा प्रवेश गर्न चाहनुहुन्छ भने शुक्रबार मात्रै हजुर प्रवेश गरिदिनु होला, त्यसले हजुरलाई असाध्यै राम्रो फल प्रदान गर्नेछ। समग्रमा हजुरको यो महिना 8 अङ्कको सङ्ख्या, दक्षिण दिशा, रातो रङ फलदायी रहनेछन्। राशिफलको अन्त्यमा हामीहरू हजुरहरूलाई, हजुरहरू जस्ता जिज्ञासु दर्शक सामु यो कार्यक्रम अझै राम्रो होस् र हामी अझै हर्षका साथमा, उल्लासका साथमा यो कार्यक्रमलाई अझै राम्रो तरिकाले हामी गर्न सकौँ भन्नका लागि हामीहरू हजुरहरूलाई एउटा अनुरोध गर्ने गर्छौँ। सायद अगाडिदेखि यो टेलिभिजन हेरिराख्नु भएको छ भने तपाईँहरूलाई मैले फेरि भन्नु पर्दैन, तर जो नयाँ भ्युवर्सहरू हुनुहुन्छ, दर्शकहरू यहाँ आउनुभएको छ, उहाँहरूका लागि लाइक गर्न, कमेन्ट गर्न र सब्सक्राइब गर्न, साथसाथै हामीले केही कार्यक्रमहरू अपलोड गर्ने बित्तिकै हजुरहरू यदि प्राप्त गर्न चाहनुहुन्छ भने त्यो बेल आइकन छ त्यहाँ, त्यसलाई पनि दबाइदिन हामीहरू हार्दिक अनुरोध गर्दछौँ। फेरि अर्को महिना यस्तै यस्तै हजुरहरूका ग्रह गोचर अवस्थाका जानकारीहरू लिएर म ज्योतिष पण्डित हरिप्रसाद सुवेदी पाल्ने नै छु। आज्ञा दिनुहोस्। अस्तु, नमस्ते।